रुन मन थिएन मलाई। यो इन्टरभ्यूमा रोयो भने चाहिँ कस्तो सिम्पाथी पाउन रोयो जस्तो लाग्छ, त्यस्तो नसोच्नु होला कसैले पनि।
यो एलिना चौहानले घाँस खान्छ कि भात खान्छ? आज मिडियामा आएर लाज शरम लुकाएर म त मेरो श्रीमानलाई चाहिँ केही नभन्नुहोस् है, बरु गाली गर्नु छ भने मलाई भन्नुहोस् है।
यो ताजुबको विषय छ।
त्यो मगरमच्छका आँसु चुहाएर यो कलाकार गायन क्षेत्रहरूले हामी नेपालीको मनमा भावनामाथि खेलवाड गरेछ। यिनीहरूलाई त कडी सिस्नो पानीले झ्याम झ्याम हाल्नुपर्ने। यिनीहरूले गर्दाखेरि आज नेपालीको चेलीबेटीहरूको भविष्य अन्धकार भएको छ। आज यस्तो कुलत क्षेत्रमा प्रवेश गरेका छन्। आज यिनीहरू गायन क्षेत्रहरूले दुई तिनवटा बिहा नगरिकन एउटा कलाकार क्षेत्रलाई मान सम्मान गर्दै मेहनत परिश्रम गर्दै देश विदेशमा नाम प्रचार गरेको भए आज यस यिनीहरूको गायनको कलाकारकोले सन्देश दिएको नेपाली जनताले पनि त्यो सिको गर्थ्यो नि त। आज गलत नराम्रो सन्देश दिइरहेको छ नि त। एकजना गायनले, एकजना कलाकारहरूले, एकजना हिरोहरूले पाँच पाँचवटा बिहा गर्ने, छ छवटा बिहा गर्दै दल्दै छोड्दै गर्ने, अनि यो चलन त अनि नेपालीहरूमा पनि त समाजमा पनि त फैलिरहेछ नि, हो कि? किनभने गायन क्षेत्रमा र कलाकार क्षेत्रमा त सबभन्दा ध्यान चाहिँ नेपाली नागरिकको त कलाकार र गायन क्षेत्रमा जान्छ नि त, त्यो वाच गर्छ नि त नेपाली जनता। बरु घरमा खानु नभए पनि भोकै बसेर पनि फिल्मको लागि हेर्नु त हल हलमा दौडिन्छ घन्टो घन्टो। बिहान टिकट पाएन भने बेलुकासम्म पनि कुरेर नेपाली जनताहरू मनोरञ्जनको लागि कलाकार क्षेत्रमा गायन क्षेत्रको त्यति क्रेजी भएको मान्छेले के त्यो गायन क्षेत्र हिरो हिरोइनले विचार गर्नु पर्दैन? आज यिनीहरू त एक चम्चा पानीमा डुबेर मर। लाज शरम पचाएको एलिना चौहान, तिम्रो गालामा त झ्याम झ्याम हान्नुपर्छ। जवानी कन्ट्रोल गर्नु नसक्ने, अहिले मिडियामा आएर चाहिँ दुनियाँलाई बेकुफ बनाउने के भनेको तिमीले? हँ? तिमी एउटा गायन क्षेत्रमा एउटा पपुलर भइसकेपछि देशको लागि गायन क्षेत्रमा देश विदेशमा नाम प्रचार गर्नुपर्छ पर्दैन? अरू अरू छिमेकी देशहरू भारत हेर, त्यहाँको एउटा साधारण कलाकारहरू पनि गायन कलाकारहरूको नेपालमा आउँदा कति भव्यले सम्मान गर्छ, देश विदेशमा मान सम्मान। तिमीहरूको के औकात छ? ए नक्कलीहरू, गायन क्षेत्रको बदनाम नगर, बरु गायन क्षेत्रको बदनाम गर्नु छ भने यो कलाकार क्षेत्रबाट निस्क। अरू अरू त्यस्ता व्यक्तिहरू छन् जस्तै तिमीहरूभन्दा पहिला पहिलाका पूर्वजहरू नारायण गोपालहरू, तारा देवीहरू, यस्ता यस्ता वरिष्ठहरू डाइरेक्टरहरू कति नाम कलेको छ। आज तिनीहरूले गरेर यो फिल्म जगतको एउटा नेपालको एउटा इतिहास जोग्नु काम छ। तिमीहरूको पालामा हेर्नुहोस् त, यहाँ कति बदनाम गरेछ। नेपाली चलचित्र हेर्दैन, नेपाली गाना सुन्नु छोडिसक्यो देश विदेशले। भनेपछि यिनीहरूलाई कसले अधिकार दियो? एउटा नेपालको गहना संस्कृत एउटा कला क्षेत्रको एउटा त हाम्रो त अङ्ग हो नि त, यो बिना त हामी बाँच्न सक्दैन होला। यस्तै अवस्थालाई चाहिँ यसरी खेलवाड गर्नु मिल्छ? आज एलिना चौहान के भनेको? त्यो रजक पदकको प्रकाश सुवेदीले एक महिना अगाडि नै यिनीहरूको डिभोर्स हुँदैछ भन्दाखेरि यो विषयमा लिएर हामीले पनि एलिना चौहानको कति सपोर्ट गरे।
प्रकाश सुवेदी,
यस्तै नेपाली नारीलाई चाहिँ यसरी चाहिँ बिहा गरेर चाहिँ पुरुषले चाहिँ यसरी डिभोर्स दिनु हुँदैन, किनभने यो चाहिँ अन्याय अत्याचार भनेर चाहिँ हामीले एलिना चौहानको एउटा सोझोपन देखेर ऊ राम्रो व्यक्ति भनेर उसलाई चाहिँ अन्याय भएको छ भनेर एलिना चौहानको पक्षमा यही गणेश बज्राचार्यले पनि बोलेको हो नि त। आज यही एलिना चौहानको शब्दहरू त्यो युट्युबमा फेसबुकमा सुन्दाखेरि आज लाज मर्ने पर्ने अवस्था आएको छ। हामीले यो बोलेको बोली आज फिर्ता लिनुपर्ने बाध्यता भएको छ। आज त ऊ त्यो अमेरिकामा अस्ट्रेलियामा बस्ने विष्णु सापकोटाको मात्रै गल्ती रहेनछ नि, यो एलिना चौहानको पनि गल्ती रहेछ नि त।
विष्णु सापकोटा।
गल्ती नभएको भए म दहेज लिन्न, म सम्पत्ति लिन्न, म त्यत्तिकै डिभोर्स गर्दैछु। के खेलवाड हो? एउटा चेलीबेटीको इज्जत खेलवाड हो? तपाईँ आफ्नो इच्छाले लभ म्यारेज गर्नुहुन्छ, लभ गरेर अनि महिनौ महिना वर्ष लभ गर्ने, अनि बिहा बन्धनमा आमा बुवाको कुरामा सहमतिमा बिहा गर्ने, 6 महिनादेखि 6 महिना पछि पछि फेरि डिभोर्स लिने, अनि कुन अरू पुरुषलाई धोकामा राख्ने, त्यो मगरमच्छको आँसु चुहाएर तपाईँलाई लाज शरम छैन? आफ्नो त परिवारको तपाईँले त मान सम्मान त राख्नै भएन, तपाईँले देशको नागरिकको पनि इज्जत बदनाम गर्नुभयो। अब तपाईँ कुन हैसियतले तपाईँ गायन क्षेत्रमा प्रवेश गर्नुहुन्छ? कलाकारको गायनको अपमान गर्ने तपाईँलाई कसले अधिकार दियो? म एलिना चौहानलाई सोध्न चाहन्छु, आज तपाईँ नागरिकको जनताको नजरमा तपाईँ गिरेको छ, यदि नै तपाईँ सच्चा हो भने त्यसलाई कारवाही गर्नुहोस्, त्यो विष्णु सापकोटालाई गाली नगर्नुहोस् भनेर तपाईँले भन्ने अधिकार प्रकट कसरी गर्नुभयो?
त्यही त ताजुबको विषय के छ गणेशजी, ताजुबको विषय के छ भने यहाँलाई पनि म निवेदन गरौँ।
लाज शरम छैन हो।
डिभोर्स गर्छु भन्ने, म पीडित भएँ, पीडा भएँ, शङ्का गर्नु भन्ने, गाली गर्ने, त अन्त्यमा आएर उहाँलाई केही नभन्नुहोस् भनेर भन्ने ताजुब छ उहाँहरूको डिभोर्स पत्र।
अनि अनि त्यो मिडियामा आएर मगरमच्छको आँसु र पीडा र मर्ने भनेर त्यो के नाटक गरेको? अनि इसो कि केमा गएर त्यो जोगी जस्तो त्यस्तो के सेक्सी डान्स जस्तै, हरे राम हरे कृष्ण गर्दै ध्यानमा बस, के हो यो नौटङ्की? भर्खरको उमेर के भएको छ र एलिना चौहानको? त्यस्तो जवानी कन्ट्रोल गर्नु नसक्ने, अनि अस्ट्रेलियामा गएर बिहा गर्ने अनि 6 महिना नभइकन फेरि नेपालमा आएर नेपालीको जनताको अगाडि चाहिँ सती सावित्री बनेर नौटङ्की गर्ने लाज शरम छैन एलिना चौहानलाई? तपाईँले गरेर नेपाली चेलीबेटी बिग्रिन्छ। आज एउटा गायकार कलाकार एउटा लेडिज महिला भएर यसरी एउटा पोइ छोड्दै अरू पोइमा बिहा गर्यो भने तपाईँ एउटा कलाकार हो नि त, गायन क्षेत्रमा एउटा सबैले तपाईँको गाना सुन्छ नि। आज ती भाइ बहिनीको दिमागमा के सन्देश जान्छ? तपाईँको सिको गर्छ कि गर्दैन? तपाईँले गल्ती हजारवटा गर्ने हुन्छ, बिहा बन्धनमा बाँचिसकेपछि कसले चाहन्छ र बिहा बन्धनमा बाँधिएपछि छोड्ने इच्छा नै। तपाईँलाई लाज शरम छैन? यो तपाईँको मुखबाट बोलीबाट सुहाउँदैन। तपाईँले यसरी भन्ने हो? तपाईँको गाना सुन्नुको लागि मान्छे घरबार छोडेर गाँसबास छोडेर तपाईँको कार्यक्रम हेर्नु जाने। आज तपाईँको एलिना चौहान भन्ने बित्तिकैमा अहिले पनि तपाईँले कार्यक्रम गरेर त्यहाँनिर दर्शकहरू भेला हुन्छ। अब तपाईँले यस्तो बिहा गरेर छोडेर तलाक भएर आएर अनि त्यसपछि चाहिँ मेरो श्रीमानलाई नभन्नु, यदि तपाईँले गल्ती गरेको मान्छे छ भने त्यसलाई कारवाही गर्नु सक्ने तपाईँको क्यापेसिटी हैसियत छैन। यो गल्ती अपराध गर्ने र यस्ता विकृति फैलाउनेलाई समर्थन गर्नुहुन्छ भने तपाईँ यसको दोषीको भागीदार बन्नै पर्छ तपाईँ।
त्यही त नेपालको सामाजिक, नेपालको राजनीतिक, नेपालको साङ्गीतिक क्षेत्र छ नि, सबै क्षेत्र धमिलो, सबै क्षेत्रमा यस्तो खालको विकृति किन कहाँबाट आउँछ भन्दा?
हो, मलाई त्यही अचम्म लाग्छ क्या, मलाई त्यही दुःख लाग्छ क्या। आज हाम्रो नेपालमा चाहिँ गायन क्षेत्रमा, कलाकार क्षेत्रमा आज देश विदेशले पनि एउटा पहिचान दिएको छ। नेपालमा पनि एउटा गायन क्षेत्र, कलाकार क्षेत्रको उदयमान भइरहेछ हैन। यो चाहिँ अब पछिको दिनमा चाहिँ आउने दिनमा चाहिँ गायन क्षेत्र, कलाकार क्षेत्रमा, फिल्म क्षेत्रमा चाहिँ एउटा चाहिँ फर्को मार्छ। जस्तै हाम्रो छिमेकी देश भारतले पनि आज यही कलाकार क्षेत्रमा, गायन क्षेत्रमा, फिल्म बनाउनेमा हेर्नुहोस् आज देश विदेशमा चाहिँ भारत देशको नाम छ। आज कुनै पनि सानो सानो नै आर्टिस्ट कलाकारहरूको कति मान इज्जत छ। हाम्रो नेपालमा हेर्नुहोस् त कलाकारहरू फिल्म जगतका इन्डस्ट्रीमा हेर्नुहोस्, हिरो हिरोइनी गर्नुहोस्, आज कुनै पनि देशमा गएर चाहिँ फेस टु फेस त्यो ठुल्ठुलो कलाकारहरू हिरोहरूको अगाडि चाहिँ कम्प्रोमाइज गर्नु सक्दैन, आफूलाई त्यो लेभलमा राख्नु सक्दैन भने आज नेपालीहरू कति पीडामा छ, कति यी कलाकारहरूले यस्तो नराम्रो काम गरेको हुनाले आज कलाकारै आफ्नो खुट्टामा उभिएको छैन भने देशलाई यिनीहरूले उभाउनु सक्छ, पहिचान दिलाउनु सक्छ? त्यो गलत कामबाट रोक्नको लागि आज गणेश बज्राचार्य बाध्यता भएर यी विकृति ल्याउने, कलाकारको नाम बदनाम गर्ने, गायन क्षेत्रमा बदनाम गर्ने, आफ्नो इज्जतको पनि ख्याल नगर्ने, इज्जत एउटा कौडी भाउमा चाहिँ बिकाएर चाहिँ डिभोर्स गरेर आउने, त्यस्ता डिभोर्स गरेर अन्याय अत्याचार गर्ने त्यस्ता अपराध श्रीमानको लागि चाहिँ कारवाही गर्नुपर्ने क्यापेसिटी नराख्ने, उल्टै कारवाही नगर, गाली नगर, जति गाली गर्छु मलाई गर भनेको अर्थ के हो? नेपाली चेलीबेटीलाई सिधै 10वटा कोही बिहा गर, 10वटासँग बिहा गर, छोड, अनि तिमीलाई अरूले बिहा गरिहाल्छ भनेर सन्देश दिनु लागेको एलिना चौहान। तपाईँलाई यसरी नै हामीले चाहिँ सम्मान गरेको, मान सम्मान दिएको। आज तपाईँले यति नै हाम्रो इज्जत र मान सम्मान राख्ने भएको होइन, तपाईँले बिहा समयमा गर्दैन थियो होला। किन? तपाईँको त जवानी त अझै 30-35 वर्षसम्म पनि 40-50 वर्षमा बिहा गरे पनि हुन्थ्यो, के बिग्रिन्थ्यो र? जुन एलिना चौहानको चाहिँ जुन यो डिभोर्सको चाहिँ अहिले चाहिँ देशभरि नै चर्चाको विषय बनिरहेछ। वास्तवमा पहिला हामी एउटा के बुझ्थ्यौँ भने हामी जस्ता सर्वसाधारणको घर परिवारमा मात्रै बिहा बन्धनमा बिहा गरिसकेपछि डिभोर्स हुन्छ, छोडपत्र हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो मानसिकता थियो क्या। तर सबभन्दा बढी डिभोर्स हुने, छुट्टापत्र हुने यो कलाकार र गायन क्षेत्रमा धेरै मात्रामा हामीले देखेँ।
किन हुन्छ धेरै यो कारण बताउनु पर्यो, यो क्षेत्रमा किन हुन्छ?
हो, बाँदर धेरै चलाक भयो भने के च्यापेर मर्छ भने नि, यो फिल्म जगतमा र कलाकार क्षेत्रमा पनि यही उत्तोलोपन भएको कारणले गर्दाखेरि आज यिनीहरूले गायन क्षेत्र र फिल्म जगतमा को नाम चाहिँ बदनाम गरेको छ। म आज अभियन्ता गणेश बज्राचार्यले यो कुरा बाध्यताले भन्नुपर्ने छ, किनभने आजसम्म पनि हेर्नुहोस्, गरिब सोझा साझा गरिब जनताको घर परिवारमा चाहिँ एउटा खिटिक्क केही पऱ्यो भने यस्ता सेलिब्रेटीहरूले फिल्म कलाकार गायन क्षेत्रमा चाहिँ हामी जस्ता व्यक्तिलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण, हामीलाई चाहिँ बोल्ने शब्दहरू चाहिँ अलिकति तुच्छ स्वभावको हुन्छ भने आज यिनीहरूको हेर्नुहोस् कलाकार क्षेत्रमा र फिल्म जगतका यी हिरो हिरोइनीहरूको हेर्नुहोस् कल्चर हेर्नुहोस्, यिनीहरूको अवस्था हेर्नुहोस्, यिनीहरूको पारिवारिक जीवनहरू हेर्नुहोस् कस्तो अवस्था छ। हामी सर्वसाधारणभन्दा पनि गैल गुज्रेको छ, तर यिनीहरूलाई चाहिँ यस्तो हुँदा पनि यिनीहरूलाई चाहिँ मान सम्मान दिएको छ। किन भन्दा यिनीहरू कलाकार क्षेत्रमा छ, गायन क्षेत्रमा छ भनेर चाहिँ त्यो गायन र कलाकारको त सम्मान गरेको छ। तर यी कलाकारहरू गायन क्षेत्र हिरो हिरोइनहरूले बदनाम गरेको छ। त्यस कारणले आज म नेपालको छोरा भएर आज यो कलाकार क्षेत्र गायन क्षेत्रलाई चाहिँ बदनाम गर्ने यी कलाकारहरूलाई म खबरदार गर्नुको लागि म बुलन्द आवाज उठाइरहेको छु। आज म जस्ता गणेश बज्राचार्यले एउटा देशको जनताको राष्ट्रको लागि के गरौँ भनेर राजनीतिमा प्रवेश गरेको अवस्थामा आज कलाकार क्षेत्र र गायन क्षेत्रमा पनि विषय बोल्नुपर्ने बाध्यता बनाएको छ। आज यिनीहरूले राम्रो काम गरेको भए आज गणेश बज्राचार्यले यी कलाकार र गायनलाई र हिरो हिरोइनलाई सोल्युट गर्थ्यो, तर आज दुर्भाग्य छ, आज हामी यी गायन क्षेत्र कलाकारले गर्दाखेरि हाम्रो शिर निचा गिराएको छ। त्यस कारणले म तिमीहरू सुध्र, खबरदार। आज जुन एलिना चौहान मात्रैको डिभोर्सको कुरा होइन, धेरै कलाकार गायन क्षेत्रहरू चर्चामा आएका।
त्यही त, जस्तो तपाईँ म यहाँलाई पनि भनौँ, जस्तो छवि ओझाको 4-5वटा विवाह डिभोर्स भयो, भर्खरै मात्रै शिल्पा पोखरेल र छवि ओझाबीच सम्बन्ध विच्छेद भयो होइन?
हजुर हेर्नु त, छवि ओझाले पाँच पाँचवटा बिहा गरेर त्यस्तो त्यस्तो राम्रो राम्रो तरुनी भनौँ या केटी भनौँ बिहा गरेर चाहिँ छोडेर चाहिँ अब त्यो बिहा गरेको त्यो छवि ओझाले बिहा गर्दै हनिमुन मनाउँदै बच्चा पैदा गर्दै छोड्दै गरेर अब अरू केटाहरूले बिहा गर्नुपर्ने बाध्यता भयो नि त।
तपाईँले भने जस्तै नेपाली त्यही त
अब नेपालमा नेपालीहरू युवाहरूले चोखो केटी त बिहा गर्नु क्रममै छैन जस्तो लाग्यो।
गणेशजी, जस्तो
सबै हिरो हिरोइनको युज भएपछि अनि त्यहाँबाट फ्यालिसकेको चाहिँ अनि अरूहरूले त बिहा गर्नुपर्ने। हेर्नुहोस् त, यस्तो पनि हाम्रो कलाकार क्षेत्रमा गायन क्षेत्रमा यस्तो पनि अब कलाकार अब जस्तै म एउटा राम्रो व्यक्ति छु रे, म सम्पन्न छु रे, पढे लेखेको छु, मलाई एउटा कलाकार गायन केटी बिहा गर्नु मन लाग्यो रे, त्यो राम्रो स्वच्छ छविको भएको भए उसलाई दाग नलागेको केटी बिहा गर्नु पाउँदा कति राम्रो हुन्थ्यो नि।
मैले यहाँलाई के
अब यस्तो म एउटा केटा मान्छे एउटा सम्पन्न भएको मान्छेले अब कलाकार एउटा लेडिसलाई बिहा गर्नु पर्दाखेरि पनि नाम चलेका एउटा गायनमा अलिकति फर्को मारेका त्यस्ता कलाकारलाई बिहा गर्दा पनि अरूले हनिमुन मनाएर बिहा गरेर डिभोर्स दिएर छोडेको त्यस्तो के गायिका बिहा गर्नुपर्ने अवस्था छ भन्दाखेरि हाम्रो नेपालीहरूको छोरा मान्छेको मान सम्मान आज कहाँ गयो त?
त्यही त गणेश, जस्तो तपाईँलाई म के निर्णय गरेँ भने जो सेलिब्रेटी छौँ भन्ने, जो जनताले मन पराउँछ, जसका चाहिँ बढी फलोवर छन्, उनीहरूको समाज विकृति सिर्जना गर्ने, 5-6वटा विवाह गर्ने, संस्कार बेच्ने, लुवाई खाइ त्यस्तो खुवाइ त्यस्तै छ भन्ने जस्तो अब सिक्नुपर्ने कलाकारबाट होला, नेताबाट होला, राजनीतिकर्मीबाट होला, उनीहरूबाट नै देशमा विकृति विसङ्गति भएको देखिन्छ।
यसलाई पनि विचार गर्नुपर्छ है।
र अर्को कुरा के जोडौँ भने हामी एलिना चौहानको विषयमै छौँ कि एलिना चौहानले त्यस्तो के बाध्यता आइलाग्यो गणेशजी, उहाँले किन चाहिँ डिभोर्स दिनु पर्यो कि? श्रीमान उहाँ अस्ट्रेलिया बिजनेस गर्छन्, उनी नेपालमा छन्, एक वर्ष नबित्दै विवाह डिभोर्स हुन्छ त्यस्तो कहीँ देख्नु भएको छ? त्यस्तो एक वर्ष नपुग्दै
हो, वास्तवमा यो एलिना चौहानको चाहिँ एकदम 100% गलत छ ऊ, किनभने ऊ एउटा भर्खर कलकलाउँदो उमेरमा चाहिँ गायन क्षेत्रमा चाहिँ एउटा चाहिँ पपुलर भाइरल भइसकेका, गायन क्षेत्रमा एउटा नाम कमाइसकेका केही समय अवधिभित्रमा उसले विचार गर्नु पर्दैन?
हतारमा बिहे गरे भन्नुहुन्छ उहाँले त।
उसले हतार गर्नुपर्ने के कारण थियो? उसले त्यो गायन क्षेत्रमा एक दुईवटा गाना हिट हुँदैमा आज देश विदेशमा रहनुभएका नेपाली दाजुभाइले उसलाई पहिचान गरेको छ, उसलाई सम्मान दिएको थियो, त्यसको मान सम्मान राख्नुपर्ने एलिना चौहानको जिम्मेवारी होइन। आज यसले तपाईँले देशमा त्यति वर्षमा त देशको गायन क्षेत्रमा तपाईँले त आज देशलाई त विदेशहरूको सामने त एउटा त माथि लेभल उठाउने तपाईँको क्षमता हुन्थ्यो नि त, त्यो गरेर देखाउनु पर्ने अवस्था थियो नि त। आज हेर्नुहोस् त नेपालमा गायनहरू कलाकारहरू फिल्म इन्डस्ट्रीमा कति गिरेको छ। आज एउटा फिल्महरू एउटा गायन नेपाली कलाकारहरूले विदेशमा कार्यक्रम राख्नुलाई हात जोडेर भिख माग्नुपर्छ। विदेशीहरू भारतकै हेर्नुहोस्, त्यहाँको कलाकारहरू फिल्महरू हिरोहरूलाई एउटा एक्टरहरूलाई हेर्नुहोस् त नेपालमा बोलाउनुलाई पैसा दिनुपर्छ, लाखौँ लाखौँ पैसा पेलेर हजुर आउनुहोस् भनेर उहाँको त समय कुर्नुपर्छ। खै त आज हाम्रो नेपाली कलाकार र गायन क्षेत्रमा त्यत्रो इज्जत मान सम्मान विदेशीले त्यसरी मान इज्जत दिनु सक्नु पर्यो। हाम्रो कलाकारहरूलाई विदेशमा बोलाएर कार्यक्रम गर्ने एउटा चाहिँ समय मिलाउनु पर्यो। त्यस्तो अवस्थाको गायन क्षेत्रमा कलाकारले गरेको छ। आज यो कलाकार क्षेत्रमा गायन क्षेत्रमा फिल्म इन्डस्ट्रीमा बदनाम गर्ने त यिनीहरू रहेछ नि त, अपराधीहरू त हामीभन्दा त यिनीहरू रहेछ नि। यिनीहरू जे पाए त्यो गर्नुहुन्छ, जवानी कन्ट्रोलमा राख्नु सक्ने, एउटा बिहा गरेपछि पुगिहाल्यो नि, किन 10वटा बिहा गर्नुपर्ने?
Thank you so much तपाईँ संवादको लागि।
हस् त, धन्यवाद।